हाम्रो चाहिँ अर्ग्यानिक तरकारी खाजा, मलाई चक्लेट पनि दिनुभयो नानाले। यो चाहिँ कुन चक्लेट हो?
कस्तो मिठो?
अन्त नि
उसिन्नु होला, फुट्नु नि। म त उसिनेको त मन पर्दैन, गिलिक्क हुन्छ।
पर्नुहोस् पर्नुहोस्, बोडी बोडी भए पनि यस्तो हुन्छ नि होइन न।
नै बोडी बोडी मन पर्दैन, भट्टमा चाहिँ मनपर्छ।
पुग्यो, भयो भयो भयो, भरे खानु तपाईँहरू खानु भयो।
नै अलिकति खानु न, भरे पनि हाम्रै पेट हो छ नि अरू कुरा फेरि भरैलाई अलिकति अरू कुरा बोक्नुपर्छ नि हौ।
है
दिदी
ल, आज चाहिँ पत्रकारले पनि धर्न पाएको अवस्था भनेर लेख्नु पऱ्यो ल। यसो अलिक नजिकबाट खिच्दै, नजिकबाट। ल, पत्रकारलाई पनि दुःख छ हौ श्रमदानमा, पत्रकारलाई पनि दुःख छ क्या, घर चाहिँ घरै छैन, के गर्नु, न्युज पो बनाउनु कि अबै अबै पो भन्नु कि।
त्यही भएर बरु पत्रकार हुनु राम्रो, असली पत्रकार हुनु त गाह्रो छ त, काम गर्नुपर्छ। पत्रकार भन्दा परपरै
मेरो तर
उयो गर्दा भइहाल्छ।
फेरि आइपुग्यो हामी यता। ओहो, त्यो त के हो त्यस्तो त अनि? अर्कै खालको रहेछ त यो पाइपको त, यहाँ त अर्कै खालको रहेछ त। यो वासुवा के अरे के भन्छ नि यसलाई?
अब यहाँ हेर्नुहोस् भने अब जस्तो यो छ होइन, यसलाई हामीले कसरी अन्डरग्राउन्ड गर्ने हेर्नुहोस्।
यो रुखको फेदमा।
अब रुखको फेदमा छ होइन, त्यसो भन्दा चाहिँ जहाँ जहाँ हामीले पोसिबल छ त्यहाँ चाहिँ गर्छु, तर यो जस्तो अब यहाँ छ यसलाई त मिलेन नि त। त्यसो भन्दा चाहिँ ठाउँ हेरी हेरी हुन्छ र सबैले साथ दिइरहेछ, सबैलाई धन्यवाद।
ए
ल
ल, ओहो,
यहाँ हुनुहुन्छ एकदम समाजसेवी हाम्रो 16 नम्बरबाट हाम्रो मेरो सोल्टी डिबी गुरुङ सर, उहाँ पनि नियमित श्रमदाता हुनुहुन्छ।
ए 16 नम्बरबाट। नमस्ते। ओहो, निमिष श्रमदाता हुनुहुन्छ। ए त्यो त हामीसँग त्यस चिना जान्ची छैन होला।
साँच्चै नभएको होला।
ए हजुर, हुन्छ भने चाहिँ हजुर नियमित श्रमदाता हुनुहुन्छ।
हजुर,
ए कस्तो लाग्छ यो अभियान होइन, फायरल्यान्ड बनाउँदै हुनुहुन्छ आज?
यो किनकि यो राम्रैको लागि आएको र राम्रो मात्रै होइन, हाम्रो सबैको लागि हो यो। किन भन्दाखेरि यहाँ यो पत्थरहरू नफाल्दाखेरि पत्थरहरूले जस्तो चाहिँ रोकिएर बस्यो भने बाइचान्स आगो लाग्यो भने त्यो चाहिँ डढ्नु नपाउनको लागि यहाँ चाहिँ मेयर साहबको एउटा चाहिँ यो ठुलो एउटा भिजन हो। त्यो भिजनमा हामी सबैले चाहिँ साथ दिनुपर्छ भन्ने हाम्रो धारणा हो। र यो एकजनाको मात्रै होइन, सारा हाम्रो चाहिँ धरानको विकासको लागि, धरानको निम्तिको लागि यहाँ हामी चाहिँ अब नियमित श्रमदान गर्न आइराखेका छौँ। र सबैलाई म के भन्न चाहन्छु भने सबैजना इच्छुकहरूले आउनुपर्छ र धरानको विकासको लागि गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो।
हो, त्यही त आज यति थोरै हुनुहुन्छ भनौँ न, आज बिदाको दिन होइन, तपाईँहरू आउनुभयो, यसै गरेर अरू पनि आउनु पर्यो भन्न चाहनुहुन्छ?
हजुर, होइन त्यही हो, अरू पनि आउनुपर्छ। जस्तै अब हाम्रो श्रमदानको लागि शनिबारको दिन मैले चाहिँ रेगुलर आउने गरेको छु।
हजुर हजुर।
शनिबारको दिन अब पनि आउँछौँ। आज चाहिँ अब बाइचान्स हिजो बेलुका मेयर साहबले भन्नुभयो फार्लाङ साफ गर्नु जानुपर्छ है भन्नुभयो, त्यो कारणले म पनि आज आएँ। र अब थोरै समय भयो, अब अर्कोचोटि उहाँले भन्नुभएको थियो धेरै होइन, आजको लागि चाहिँ थोरैले हामी पत्ता साफ गर्ने भन्ने। अब शनिबारको दिन चाहिँ हामी फेरि अरू हाम्रो टिमै छ हाम्रो 16 नम्बर वडा लोकतान्त्रिक मार्गबाट।
ए तपाईँहरूको टिएलोबाट आउनुहुन्छ कि?
हजुर हजुर, टिएलोबाट हजुर हामी चाहिँ नियमित आउँछौँ।
ए टिएलोबाट आउनुहुन्छ। ओहो।
हामी चाहिँ नि 25-30 25-30जना हुन्छ, गाडी नै हाम्रो उहाँ जान्छ र हामी आइराखेको छौँ यसरी।
ए हजुर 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 हजुर।
हजुर
भनेपछि कुनै पनि अब भनौँ न धरान बाहिरका अब जनताहरूले चाहिँ धरानको जनताले मेयर भगवान्को जस्तो मेयर पाउनु भएको छ, काम गर्ने जनप्रतिनिधि पाउनु भएको छ भनेर भन्नुहुन्छ। र यहाँका भनौँ न कतिपयहरूले चाहिँ अब उहाँहरूलाई होइन भनौँ न विपक्षी भनौँ या उहाँलाई कन्ट्रोभर्सी विवादमा आउने कुराहरू पनि गरिदिनुहुन्छ, कस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो चाहिँ गलत हो। त्यो किन गलत हो भन्दाखेरि कसैले गर्छ भने उहाँलाई साथ पनि दिनु सक्दैन भने उहाँलाई विरोध पनि नगरौँ। हामीले जति सक्छौँ हामीले साथ दिउँ, किनकि हाम्रो चाहिँ अहिले हाम्रो एउटा चाहिँ नगर प्रमुख एउटा यति हिक्मतिलो, जोसिलो, जाँगरिलो हुनुहुन्छ, उहाँको भिजन छ, उहाँको भिजनलाई साथ दिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ। हामी कसैले पनि पार्टी आफ्नो ठाउँमा होला, सबै आफ्नो ठाउँमा होला, तर कसैलाई विरोध गर्न राम्रो कुरा होइन। र मेरो चाहिँ भनाइ के भन्दाखेरि कसैलाई विरोध गर्नु भन्दाखेरि उहाँलाई कसो गरेर उत्साहित दिएर अझै हाम्रो चाहिँ अझै समयभरि चाहिँ उहाँले यस्तै यस्तै गर्दै, जस्तै अहिले एउटा पाइप पहिले लगायो, अहिले अर्को पाइपको लागि गर्नुभएको छ, त्यसले पनि किन भन्दाखेरि मान्छेको सोच के छ भन्दा तल्लो लाइनकोले खानु पाउने पानी हामी माथिल्लो लाइनले खानु पाउँदैन भन्ने कुरो होइन। किनभने तल्लो लाइनलाई यो पानीले पुग्यो भने त माथिल्लो लाइनको लागि त फेरि अरू पानीले चाहिँ हामीले खान पाउँछौँ होइन। त्यो कारणले गर्दाखेरि हामीले पहिले 1 घन्टा खान्थ्यौँ भने 1.5 घन्टा हामी पानी खान सक्छौँ। त्यो हिसाबले त्यो चाहिँ
ए हो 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 हो। भनेपछि पहिलाको तुलनामा के छ त अनि यो हाम्रो पानी तपाईँहरूलाई सहज आज सुविधा छ कि के छ?
होइन, अलिकति सुविधै छ, त्यस्तो असुविधा पहिले जस्तो छैन, कम मात्रामा सुविधा छ। अब चैत वैशाख हो, हाम्रो चाहिँ पानी कम्ती नै भएको ठाउँ हो। अहिले यो चाहिँ हरेक खोलाबाट चाहिँ जोडेर ल्याइराख्नु भएको छ। यसमा किन भन्दाखेरि धेरै धेरै नभए पनि थोरै भए पनि मान्छेलाई किन भन्दाखेरि पुगिसोरी आएको छ भनौँ न। जस्तै पहिले चाहिँ 3-3 4-4 दिन आउँथेन, अहिले चाहिँ 2 दिनमा 1 दिन 2 घन्टा पानी आइदियो भने हामीलाई पुग्न सक्छ, हामी एक परिवारको लागि पुग्न सक्छ। त्यो कारणले गर्दाखेरि यसै तरिका अब यो पानी अर्को पाइप जाँदाखेरि त्यसले पनि अलिकति झन् हामीलाई सहज तरिका हुन्छ। किन भन्दाखेरि त्यहाँ तल चाहिँ तल्लो टोललाई यो पानीले पुगेपछि माथिल्लो टोल जस्तै 16 13 तिर 14 तिर भयो, यो 12 तिर 10 तिर, यो चाहिँ कस्तो भन्दाखेरि त्यो तल्लोपट्टि नजानु परेपछि त्यो पानीले माथितिर चाहिँ खपत भयो नि त। त्यो कारणले पनि अलिकति सहज हुन्छ भन्ने मेरो छ। सहज भएको पनि छ अलिकति केही। अब भन्नेले त अब के के भन्छन् के के भन्दैन, त्यो पछाडि नगइकन हामी चाहिँ के भन्छौँ भने कोही पनि होस्, चाहे पार्टीको होस् चाहे स्वतन्त्र होस् जेसुकै होस्, हामीले विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। अब हुन्छ अहिले चाहिँ यहाँ हामी यति आएका छौँ, सबै चाहिँ पार्टी बेगरको मान्छे त छैन होला होइन। अहिले किनकि उहाँको एउटा भिजनले गर्दाखेरि, उहाँको चाहिँ एउटा सोचले गर्दाखेरि, उहाँको चाहिँ काम गर्नेको उसले गर्दाखेरि हामी सबै उहाँको चाहिँ पछि लाग्नुपर्छ भन्ने मेरो चाहना हो। तर कसैले कसैलाई विरोध पनि नगरौँ, उहाँले सहयोग गर्नु सक्दैन भने असहयोग पनि नगरौँ, मेरो चाहिँ भनाइ यही हो।
ओहो हजुर। र दाजु धरानमा होइन जुन मेयर हर्क साम्पाङज्यू जनप्रतिनिधि आइसके पछाडि चाहिँ के परिवर्तन भएको छ?
होइन, धेरै कुरा परिवर्तन त भएकै छ होइन। मान्छेले भन्छन् विकास, विकास भनेको एकैचोटि हुने कुरा हुँदैन, त्यसमा चाहिँ नि क्रमशः हुँदै जान्छ। पहिलो साल उहाँले अब यही पानीमै लाग्यो, दोस्रो साल पनि पानीमै गर्दै अहिले अरू विकासहरूमा गरिराखेको छ होइन। श्रमदानबाट चाहिँ नि पुलहरूको ती ढल भत्केकाहरूलाई श्रमदान गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि अहिले त्यति उहाँले काम गरेन भन्न म चाहिँ सक्दिनँ होइन। अरूलाई के लाग्छ, उहाँले काम गर्नै भएको छ। हिजोको दिन पनि हामी उहाँ र हामी धेरै अगाडि, उहाँ मेयर हुनुभन्दा अगाडिदेखि नै हामी उहाँसँग चाहिँ हाम्रो एउटा चिनजान, एउटा यातायात क्षेत्रबाट हामीले चिनजान भएर आएको उहाँसँग।
ए हजुर हजुर हजुर।
अब हामी कई जग्गा अफिसहरू पनि हिँडेको मान्छे, त्यो कारणले पनि मैले उहाँलाई चाहिँ किन नराम्रो भन्न सक्दिनँ।
भनेपछि समग्रमा सबै ठिकै छ।
ठिकै छ मेरो तर्फबाट चाहिँ ठिकै छ।
हजुर ठिकै छ। हुन्छ हस्, thank you दाजु, हजुर धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो डिबी गुरुङ।
डिबी गुरुङ। हुन्छ हस्, thank you.
हजुर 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 हजुर।
Dharan सोह्र होइन हजुरको? ल धरान सोह्रबाट हुनुहुन्छ ल।
हजुर।
ओहो।
हो, त्यसै हो भन्नु पऱ्यो होइन, किनकि हामीले राम्रो कामलाई चाहिँ नि राम्रै भन्नुपर्छ कि हामीले। त्यसै कारणले म लागेको पनि अब समथिङ 3 वर्ष भयो होइन। जब हाम्रो हर्क साम्पाङ मेयर भएको हप्ता दिनदेखि हामी श्रम गर्नु सुरु गरेको। अब
देखेँ मैले, पक्वादेखि देखिरहेको छु तपाईँलाई।
भनेपछि अब कति
पहिले जहाँ सुरुवात भएको थियो श्रमको त्यहाँदेखि।
भनेपछि अब कति महिना पुग्यो होला सम्पूर्ण दर्शकले आफैले निहाल्नुहोस् होइन।
सम्पूर्ण अब
यसरी चाहिँ यति सफा भएपछि, यति भइसकेपछि डढेलो लागे पनि यहाँको लाग्दैन नि त। ल ल, यसरी चाहिँ 1-2 किलोमिटर के अरे माथितिर 1-2 किलोमिटर तलतिर यहाँनिर सफा गर्दै फायर लाइन बनाउँदै जाँदैछौँ है।
किन आउँदैन चाहिँ बनाइदिनु?
ल यसरी चाहिँ यहाँनिर गर्दै हुनुहुन्छ।
अब यहाँ पछि यो मलाई भरि आगो लगाउँछ त्यतिखेर यसपालि चाहिँ आनन्द
अचार भयो जापानी।
सराक सराक गर्दै हामी सरसफाइ गर्दै पात पतिङ्गर सर्दै जाँदैछौँ होइन दाजु?
हजुर,
ल यसरी हामी गइरहेको छौँ। कहिले फायर लाइनमा, कहिले पाइप बोकाइमा, गाह्रो छ होइन हजुरहरूलाई पनि। ल
गाह्रो गाह्रो एकदम।
अगाडिपट्टि हाम्रो तर्फ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी फाड्दै फाड्दै हिँड्नु भएको छ। अनि चाहिँ हजुरहरूको चाहिँ फाड्ने टिम हो।
हजुर,
ल ठिक छ।
खानै पऱ्यो।
यो शरीर चाहिँ एकदमै राम्रो हुने भयो, पसिना बगेर
यो पनि काटिदिने हो।
ल त्यो त काट्नु हुँदैन।
माथि छाट्नु न त्यो।
ल नाना कस्तो चलिरहेछ काम?
पात त त्यति छैन रहेछ कि, के हेर्नुहोस् न, खतरा खतरा।
गाह्रो अप्ठ्यारो
अहिले त ठाउँ सजिलो रहेछ।
सजिलो छ है, भिड छैन नि त, सम्म छ।
हजुर छैन कि सम्म छ, तर पात झर्ने सिजनै भएको छैन।
ए अझै सिजन भएको छैन, फेरि पनि आउनु पर्ने।
अब पछि अब डबल पर्छ होला पछि पर्छ नि। चैत वैशाख डल्लै छ हेर्नुहोस् न, रुखको पातहरू सबै झर्छ नि त पछि।
ए ओहो,
अहिले त यो आधी पनि झरेको छैन, तर पछि हल्का हुन्छ।
हल्का हुन्छ, अलिअलि मात्रै झर्छ नि त होइन नाना?
हजुर हजुर। अनि यो यिनीहरू पनि अब जलो भनेको यिनीहरूले पनि मजाले जलाउँछ नि त होइन।
ए
सबैजना पनि छाँट्ने प्रोग्राम भइरहेको छ।
ल ठिक छ, छाटछुट प्रोग्राम।
हजुर छाँट्ने प्रोग्राम भइरहेको छ।
अनि सबैतिर छाटेर सम्भव होला त?
यो धेरै छैन होला सायद, यो यस्तोसम्म ठाउँमा चाहिँ होला, अरूतिर छैन है।
ए त्यही त नि, सम्भव छ है बुवा।
सकिँदैन नानी, तर भए पनि सम्भव छ नि।
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
तर पनि
चाइना म धरान 17 बगान टोलबाट चाइना जस्तो देशलाई ग्रेट मैले लागेपछि चाहिँ हुँदैन हौ।
ए धरान 17 बगान टोलबाट।
सम्भव बनाउनु पऱ्यो होइन,
सम्भव बनाउनु पर्यो।
सम्भव छ नि।
गर्दै जाँदा सम्भव भइहाल्छ।
यसरी
ल
यसलाई चाहिँ माया गर्नुपर्छ।
बुवा, अनि तपाईँ नियमित श्रमदाता सधैँ आउनुहुन्छ?
होइन त्यो बेला
ए बिहाको बेला? ओहो, अनि कस्तो लाग्छ त हजुरलाई मेयर साहबज्यू, तपाईँहरूको नगरको जनप्रतिनिधि है?
भन्यो अब्बुई ए मेरो लागि चाहिँ भगवान् हो, अरूको लागि भन्न सक्दिनँ।
कति वर्ष पुग्नुभयो?
म 55 छ अझै काम गर्ने उमेर। उमा त जापानमा त 105 वर्ष उभै हुन्छ अरे।
ए त्यहाँ पनि काम गर्नुहुन्छ भनेपछि काम गर्नु पर्यो होइन बुवा?
अनि आफ्नो लागि त्यसमै
ल
काम गरेरै होला।
काम गरेर आयु बढेको।
यो फेसबुकमै हेरिन्छ के के त्यो देखेको 100 क्रस छ अरे हौ, 50% जापानमा।
ल त्यतिकै जापान बनेको होइन रहेछ नि त नि होइन?
त्यही त हजुर हजुर, चाइना भयो अनि उत्तर कोरिया, उत्तर कोरियाको जस्तो शासन हुनुपर्ने के।
चाइना, जापान, उत्तर कोरिया, उत्तर कोरिया जस्तो शासन। ए ल
दामी हुँदैन हौ।
ल, यसरी चाहिँ हामी अगाडि टोली अगाडि बढ्दै हुनुहुन्छ है। ल
केक कटाइ पनि कतिवटा मात्रै हुन्छ अरे, सबैको बेसी भयो भने कुकुरलाई कतिवटाले भोग दिन्छ, खानु लाउँछ।
ल अगाडि बढिरहनु भएको छ हाम्रो नियमित श्रमदाता हाम्रो बुवा, एकजना बुवा यता पनि हुनुहुन्छ। बुवा यता हेरिदिनुहोस् त। नमस्कार नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
ल तपाईँ पनि आउनुभएछ नि? जहिले आउनुहुन्छ?
आउँछु,
जहिले आउनुहुन्छ, मेहनती हुनुहुन्छ बुवा, काम गरिरहनुहुन्छ होइन?
गर्नुपर्छ। बसेर बोसो लाग्दैन, लागेको बोसो नि खानु हुँदैन, के गर्नु?
हजुर, खानु हुँदैन है। बिहान पनि बिहानै ग्रिन टीमा आइपुग्नुहुन्छ।
बिहान आए त भातै पत्दैन।
ल उहाँ हजुरको नाम चाहिँ बुवा?
मेरो नाम शान्तिराम पौडेल,
शान्तिराम पौडेल। धरान कतिबाट आउनुहुन्छ?
19।
कार्यक्रमको काम हुँदैछ।
ए धरान 19बाट। ल हुन्छ बुवा, धन्यवाद हजुरलाई पनि। ल यसै गरेर फाँडफुँड कार्यक्रम यसरी हुँदैछ है यतातिर अगाडि अगाडि।
एकदम सजिलो है।
ल तपाईँ त धरान 15बाट होइन?
म धरान 16।
हजुर। ए धरान 16बाट हो? ए धरान 15 जस्तो लागेको थियो। हाम्रो युवा हुनुहुन्छ एकदम जोस जागरका साथ, खुसीले अघि त बिहाकै छोड्नु भएछ होइन?
हजुर।
के छ आज छुट्टी भएर तपाईँहरू आउनुभयो हो?
अब छुट्टी भन्नाले नि मेरो चाहिँ आज केही काम थियो, छुट्टीमा आएको थिएँ, फेरि अनि यता पो आउनु मन लाग्यो क्या।
हजुर, आउनु मन लागेपछि हिँडिहाल्यो।
छोराले चेन्ज गरिहाल्छु म त, एकदम गर्नु पऱ्यो नि त।
कस्तो लाग्छ त जुन एउटा जनप्रतिनिधिले काम गरिरहनु भएको छ होइन, तपाईँहरू पनि प्रायः सघाइरहनुहुन्छ। कति युवाहरू अब घुम्नु जानुहुन्छ, रमाइलो गर्नु हुन जानुहुन्छ, तपाईँ चाहिँ आइरहनु छुट्टीको बेला पनि यसरी श्रमदान गरिरहनुहुन्छ?
हजुर हजुर, आइराखेको छु। अब यो पहिलेको साल पोहोरतिर नि होइन, यो अब पुरै जलेर कति नष्ट भयो नि त पाइपहरू होइन। अब त्यस्तो नहोस् भनेर पनि यो अब अरू ठाउँमा पनि उदाहरण एउटा होइन, यो यसरी चाहिँ आगो लाग्नुबाट चाहिँ यसरी बच्दो रहेछ है भनेर चाहिँ एउटा उदाहरण पनि हो। एकदम सरले अब राम्रो उदाहरण दिनुभएको छ र हामीले फलो पनि गर्नुपर्छ, सबैले यो चाहिँ फलो गर्नुपर्छ। एकदम राम्रो कुरो हो, राम्रो कुरोलाई सबैले फलो गर्नुपर्छ।
साथ सपोर्ट दिनुपर्छ होइन?
हजुर हजुर,
हुन्छ। हजुरको नाम चाहिँ?
मेरो अरविन्द राई।
अरविन्द राई।
हजुर, thank you.
हुन्छ, हस्, thank you. ल उहाँ युवा हुनुहुन्छ, जोस र जागरका साथ आउनुहुन्छ है। हाम्रो दिदीबहिनीहरू आउनु भइरहेछ यतानिर र अगाडि बढिरहेछ, हाम्रो काम बढिरहेछ, ननस्टप बढिरहेछ।
ढुङ्गाले खुकुरी खायो, ढुङ्गाले खुकुरी खायो जस्तो।
यसरी चाहिँ अगाडि बढेको बढेको छ हाम्रो टिम। हाम्रो चाहिँ अर्ग्यानिक तरकारी खाजा, मलाई चक्लेट पनि दिनुभयो नानाले। यो चाहिँ कुन चक्लेट हो?
मलाई बच्चाको याद आयो, बच्चामा थोरै खान्थेँ यस्तो।
चक्लेट पाएँ, thank you.
ए टुक्रुक टुक्रुक खाँदै हिँड्ने।
मलाई कसले दर्शकहरूले पनि चक्लेट विदेशबाट पठाइदियो हुने, पठाइदियो हुने नि होइन? साह्रो चक्लेट मनपर्छ हौ।
फुलमाया
ल अर्ग्यानिक हो चक्लेटै चक्लेट। कति बोक्नु हौ अहिले भयो मलाई थोरै।
बुझ्छ राखिराख्नु भरे काम गर्दै चुस्ने हो नि त।
छ। धन्यवाद।
फेरि पछि एक खुट्टे हुन्छ।
अन्त बुढाले छोड्यो भने
म चाहिँ खान्न फेरि।
फेरि छोड्यो भने छैन त नि।
पछि पछि डर लाग्दैछ।
बिहामा चाहिँ भव्य खानुपर्छ बहिनीको बिहा चाहिँ।
अँ है खै भव्य भव्य
भव्य
हजुर
लास्टमा बिहे नै नगर्ने क्या, लास्टमा बिहे नै नगर्ने।
आउँछ नि एकचोटि लन।
होइन पानी खाएको हामी हिँड्नु सबै उस्तै हो।
ल जाउँ ल
गरौँ छ पानी।
मैले कति धेर बोकेको छ बहिनीले, एउटा पानी खोलो त खाऊँ।
ल मकै नखाने,
कतिवटा बोक्नु हो?
मकै खाँदैछौँ हामी जङ्गलमा माइजूहरूसँग।
10वटा सक्नु आँटो।
10वटा? 10वटा
अब अनि सबै बोकेर लानु पर्ने होला भनेको। 10वटा बोक्नु भएको?
आम्मो बोक्नुपर्छ बिचरा।
के चाहिँ पानी? ए ल आउँ हिँड्छौँ।
ए सबैले बाँड्नु हो?
नानीहरू कति माया गर्नुभएको मलाई त, आमै नि आमै सानो नानी अरे
सानो नानी सानो हो नि त, सानो नानी अब ठुलो भइसक्यो, हुर्काइसक्यौँ हामीले जङ्गलमै।
ठुलो
अब
अमिलो हो।
यो अमिलो पिरो सबै छ, खुसी बस्नु होला।
अँ ओहो
त्यो त यता
यस्तो खानेकुरा पनि पाइन्छ जङ्गलमा।
खै के के छ मिसिएको छ।
जाउँ।
बिस्ने खटापटा। अनि तराईको बुढो परदेशबाट आउनुभएको छ भन न।
ए ए अँ है,
कसको हो र?
हाम्रो अध्यक्ष के अरे स्वस्तिका चोक अध्यक्षज्यूको श्रीमान आउनु भएको छ।
स्वस्तिका चोकको। ए
घरमा नखानु, खेतला लागिरहेको
ए कुन ठाउँ जानुभएको थियो हाम्रो दाजु?
अब रिकु के भन्छ मिलिट्री
मिलिट्री।
ऊ हौ देशी।
ल ल नानालाई धन्यवाद।
लाउरे डबल डबल पेन्सन पकाएर जानुभएको डबल।
डबल।
अब
ओहो यति नै मात्रै भएन, पार्टीको पार्टी दिनु पऱ्यो दिदीबहिनीहरूलाई। ल अगाडि टोलीबाट हामी खाजा खाइरहेछौँ। ल आइसक्यो काजु
दिदीले झन्डै झन्डै थाप्नुहुन्छ।
चिया।
हजुर हुन्छ र। त्यो हाम्रो छिमेकीको देशीको अहिले 70
हाम्रो
धन्यवाद नानाहरूलाई।
करस गऱ्यो भन्छ भन्नुहुँदै।
बिस्ने दिदी नानी
ल नानाहरूले खाजा बाँड्नु भएको छ, यहाँ चाहिँ हामी खाजा खाँदैछौँ हाम्रो नानाहरूले लिएको। हाम्रो स्वतन्त्र दिदीबहिनीहरू, धरान बनाउने दिदीबहिनीहरू। ए
खानु नि अलिक खाएर। हामी आइसक्रिम खाने हो, चिया खाँदैन।
चिया
मेरो
मेरो साथीले अहिले मार्नुहुन्छ होला।
सर पनि आउनु। ए यसको दिएको छ खै त्यो छ त पहिला बिरामी पनि हुँदैन क्या यसको।
बस्ने ठाउँ पनि नपाएको।
जसको फेरि
म यहाँ बसिरहेको छु।
खै मलाई चाहिँ
मुटु ठिकमा भएकै छैन अहिले।
यो आउमा चाहिँ केही हुँदैन, बस्नु न।
यसरी खाजा खाइरहेको छु।
म सुके यहाँनिर आयो भने म पक्रिँदैन।
कहाँ भुइँमा रहेछ?
खोइ के यस्तो गरेर आयो क्या टङ्गै
सर्वे
आइरहेको छ यत्रो पो त लुटुङडुङ यसो गरेर आयो अनि
माथिबाट आयो।
यताबाट कहाँबाट आयो आयो।
सातो गयो होला।
आयो कहाँ?
यो त लाग्छ होला।
उतापट्टि छैन रे यो।
ल यता ल।
त्यही पानीको बोतल खाली गरेर मलाई दिनु।
दाजु तपाईँ माथि बस्नुभयो।
ए
छैन।
यहाँ दिनु त। भाइ।
यहाँ डिउ पनि छ, सातो त पल्लो सातो त छ। त्यो सर र यस्तो गरेर जानुपर्छ ल।